नेपाली सेनाको सुपरिवेक्षणमा निर्माण भइरहेको काठमाडौँलाई तराईसँग जोड्ने काठमाडौं–तराई–मधेश द्रुतमार्गको कामले गति लिएको छ। एसियन हाइवेको मापदण्ड अनुसार द्रुतमार्ग निर्माण भइरहेको नेपाली सेनाको दावी छ। कुल 70.977 किलोमिटर लम्बाइको यो मार्गमा 7 ठाउँमा सुरुङ छन्। दुईतर्फी गरी कुल 21.958 किलोमिटर सुरुङ रहेको द्रुतमार्गमा धेद्रे र लेनडाँडाको सुरुङ ब्रेक थ्रु भइसकेको छ भने महादेव डाँडाको सुरुङ आगामी असार मसान्तभित्र ब्रेक थ्रु गर्ने तयारीका साथ काम भइरहेको छ।
यो काठमाडौं–तराई–मधेश द्रुतमार्गको चाहिँ जुन निर्माण कार्य छ, यसमा हाम्रो लगभग चाहिँ 48% कार्यहरू सम्पन्न भइसकेको छ र मुख्य गरी यो टनेलको कामहरू पनि चाहिँ निरन्तर रूपमा भइरहेको र यो महादेवटार सुरुङ जुन चाहिँ यो काठमाडौं–तराई–मधेश द्रुतमार्गको सबभन्दा लामो सुरुङ हो, यो सुरुङ मार्ग पनि हामी यसै आर्थिक वर्षहरूभित्रमा सुसम्पन्न गर्ने गरी काम गरिरहेका छौँ।
द्रुतमार्गमा 89वटा पुल रहनेछन् भने हालसम्म 16वटा पुल निर्माण भइसकेको छ। मकवानपुर र बाराको 65 किलोमिटर क्षेत्रमा निर्माण कार्य भइरहेको छ। ललितपुरको खोकनामा मुआब्जा विवादका कारण काम सुरु हुन सकेको छैन। 2083 चैत मसान्तभित्र निर्माण सम्पन्न गर्नुपर्ने समय अवधि रहेकोमा हालसम्म 47.56% भौतिक प्रगति छ। यस्तै आयोजनाको 47.45% वित्तीय प्रगति छ। यो मार्गको कठिन काम सकिएकाले प्रगति सन्तोषजनक नै रहेको नेपाली सेनाको दावी छ।
हाम्रो 50% अलमोस्ट काम सकिसक्यो र त्यो पनि हाम्रो जमिन मुनिको काम सक्यो, टनेलको काम सक्यो भनेपछि अलमोस्ट हाम्रो विचारमा यो काम सके सरह नै हो। अब काम धेरै जमिन माथिको काम हो र धेरै कम समयमा हामी यसलाई कम्प्लिट गर्छौँ।
2 खर्ब 11 अर्ब 93 करोडको लागतमा निर्माण हुने द्रुत मार्गले तराईको निजगढबाट 1 घण्टा 2 मिनेटमा काठमाडौँलाई जोड्नेछ। बागमती प्रदेशको राजधानी हेटौँडाबाट 30 मिनेटमै काठमाडौँ पुग्न सकिने यो मार्गमा ललितपुरको खोकना, मकवानपुरको बुदुने र बाराको निजगढमा इन्टरचेन्ज र टोल ट्याक्स लिने व्यवस्था रहनेछ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।